एडमिनिस्ट्रेटिभ हर्डल भनेको उहिले पनि सुनिन्थ्यो, अहिले पनि सुनिन्छ, कन्टिन्यू सुनिन्छ, सुनिया सुनियै छ। यी कुरा सुन्न थाल्दा यी कान भर्खरकै थिए, कान बुढा भइसके, त्यही कुरा सुनिया छ, परिवर्तन केही पनि छैन। यो चाहिँ अत्ति भयो क्या।
Hardik IVF and Fertility Center, where miracles come to life.
के गरिराखेका छौँ त हामी? त्यही कुरा सुनिराखेका छौँ, त्यही कुरा सुनिराखेका छौँ। अरू थिए त्यही कुरा सुन्थ्यौँ, हामी आयौँ त्यही कुरा सुनिराखेका छौँ त। फेरि एउटा नमजा नि, अरू हुँदाखेरि सुनेका थियौँ, एउटा डिटर्मिनेसनका साथ हामी आयौँ, त्यही कुरा सुनिराखेका छौँ, त्यही कुरा भोगिराखेका छौँ। अनि यो परिवर्तन किन हामी गर्दैनौँ? साहसिक ढङ्गले गर्नुपर्ने कामहरू गरौँ, स्टेप लिउँ र रिफर्म गरौँ, एउटा न्यू डिपार्चर त्यो चाहिएको छ नेपाललाई। अब द्रुत गतिले सुशासन र विकासको बाटोमा अगाडि बढ्ने हो भने हामीले स्टेप लिनै पर्छ। अब कार्ययोजनामा भएका सबै कुराहरूतिर त म जान चाहन्न, आवश्यक पनि छैन। केही केही चाहिँ अब अलिक भए हुन्थ्यो भन्ने खालका कुराहरू छन् कार्ययोजनामा, तर धेरै त्यसले प्रतिकूल असर नै पार्यो भन्ने खालको चाहिँ नि त्यति साह्रो त होइन। संविधानले नै तोकिया छ, फेरि बजेट पनि त्यही दिन अब गणतन्त्र दिवस जुन दिन थियो त्यही दिन नराखे भए पनि हुन्थ्यो नि। गणतन्त्र दिवस त पहिले नै आइसकेको थियो नि संविधान जारी हुनुभन्दा अगाडि। 20 गते राखे भए पनि हुन्थ्यो संविधान जारी गर्ने। अब चाहिँ संविधान संशोधन गर्दा यो गणतन्त्र दिवस त सार्न सकिँदैन, 15 गते एकपल्ट भयो त्यही भयो। संविधान घोषणा गर्ने त दिन सार्न सकिन्छ नि, के अरे बजेट घोषणा गर्ने दिन चाहिँ नि सार्न सकिन्छ। संविधानबाट संशोधन गर्न जरुरी छ। यी सबै काम चाहिँ नि हाम्रो 15 गते नै भएको हुनाले अब कोही यता गणतन्त्र दिवसको तयारीमा लाग्नुपर्ने छ, कोही बजेटको तयारीमा लाग्नुपर्ने छ, कोही आउनै भएको छैन, कोही आउनै सक्नुभएको छैन, कोही अघि नै आएर उठेर फाटाफुट्टा हिँडिसक्नुभयो। यो किन अलिकति बढी हतार भयो भने नत्र यस्तो गोष्ठी त्यति हतार हुँदैन थियो, यो अलि लामै हुने पनि हो, जस्तो सहभागिता छ त्यसअनुसार लामै हुने पनि हो। हाम्रा एयरपोर्ट हामीले बनायौँ, चलेको छैन। एउटा चाहिँ के भने अब पोखरा एयरपोर्ट बनाएको छ, ह्यान्डओभर भएको छ, ह्यान्डओभरको पेपर दिएको छैन। त्यो कन्ट्राडिक्सनको विषय नै होइन। तपाईँले ह्यान्डओभर गरेर लिनुभयो, बुझ्नुभयो भने ह्यान्डओभर बुझिलिएँ भनेर त पेपर दिए त भइगयो नि। उसले एयरपोर्ट तयार गरेको भन्ने ऊ त ठेकदार हो नि कम्पनी त, उसले अर्को ठाउँमा ठेक्का गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको त उसको त बढ्छ नि त मार्किङ, अथवा सञ्चालनमा केही हुन्छ। मैले पनि भने त्यो बुझिसक्नुभयो तपाईँले भनेदेखि पत्र किन नदिने, बुझिसकेपछि पत्र दिनुहोस्। त्यो पत्र उनीहरूले पाएका छैनन्, पाउँदैनन्, किन अल्झाएको हो थाहा छैन, अल्झिया अल्झै हुन्छ। बेठिक छ बेथिति छ भनेदेखि त्यसमा कारवाही हुन्छ, त्यसमा खोजी गरौँ न। तयार भयो, चलिराखेको छ, अत्यधिक चापका साथ चलेको छ, बाहिरका कम आएका छन् तर आन्तरिक फ्लाइट भन्ने हो भने अत्यधिक चापका साथ चलेको छ पोखराको एयरपोर्ट। अनि त्यति चापका साथ चलेको छ, ह्यान्डओभर भएको छैन। ह्यान्डओभर भइसक्यो, पोहोरै भएको 2 वर्ष भयो होला ह्यान्डओभर भएको। अब पत्र चाहिँ ह्यान्डओभरको दिएको छैन, पत्र किन नदिए ह्यान्डओभरको? यस्तो कुराहरूले त्यो मान्छेहरूलाई बिच्क्याउँछ, फ्रस्ट्रेसन गराउँछ। हामी आफ्नो अहङ्कारमा छौँ, के केमा छौँ त्यो थाहा छैन, जिद्दीमा छौँ अथवा केही चाहेका छौँ, खोजेका छौँ, त्यो म बुझ्दिनँ के हो त्यो।
किन हुँदैन? बुझिसक्यो, बुझिलिएँ भन्ने कागज दिइँदैन, बुझेँ मैले भन्ने कागज दिइँदैन। त्यसमा कुनै लजिकै छैन क्या। तयार भएको छैन भने ह्यान्डओभर सेरेमनी त फोटै छ त, मैले हेरेको छु। ह्यान्डओभर सेरेमनी भएको छ, ह्यान्डओभर सेरेमनीमै सबै गरिसकेपछि त ह्यान्डओभर भयो भन्ने कागज त दिनुपर्छ, दिएको छैन। अनि यस्तो जालझेल गरेर मान्छेलाई अल्मल्याउने दुःख दिने गर्नु मुनासिब हुँदैन।